आज हामी सिम्पल हार्मोनिक मोसन SHM, के हाम्रो यो SHM। तपाईले यो सिम्पल हार्मोनिक मोसन भनेर कहिले पनि पहिला सुन्नु भएको थियो कि थिएन पहिला? ल चाहिँ सुन्नु र simple harmonic motion and circular motion and circular motion यो भन्ने च्याप्टर। अब च्याप्टरको नाम के भयो हाम्रो? Simple harmonic motion and circular motion हो। ल यसको चाहिँ अब तपाईले यो सिम्पल हार्मोनिक मोसन भनेर पहिला चाहिँ सुन्नु भएको छ कि छैन? मलाई त लगभग सुन्नु भएको छैन जस्तो टाइपमा लागिरहेछ हो। ल यसको बारेमा चाहिँ के भने नि सिम्पल हार्मोनिक मोसन भनेको के हो नि हेर्नु यहाँ। सिम्पल हार्मोनिक मोसन भनेको यहाँ हेर्नु यहाँ सिम्पल नै चाहिँ हार्मोनिक भनेको त्यो तपाईलाई यसको डिफिनेसन एकचोटि हेर्नु बुझ्नु अनि त्यसपछि तपाईँले बुझ्नुहुन्छ। SHM छ नि हामीसँग, SHM means simple harmonic motion, यसको सर्ट फर्म भयो। Simple harmonic motion is a motion, type of motion, is a type of a periodic motion भनौँ यसलाई। पिरियोडिक भन्नादेखि तपाईले पिरियोडिकको मतलब बुझ्नुहुन्छ कि? खोइ त्यो रिस्पोन्स गर्नु त, बुझ्नुहुन्छ कि बुझ्नु हुँदैन?
छैन सर।
हजुर, हेलो,
बुझेको छुइनँ पिरियोडिक भनेको।
के हो
पिरियोडिक भनेको बुझेको छुइनँ।
पिरियोडिक? पिरियोडिक भनेको repetition of the same thing after a certain interval of time. एउटा इन्टरभल पछि हामीलाई त्यही कुरा फेरि एन्ड फेरि एन्ड फेरि रिपिट भइरहन्छ भइरहन्छ भने नि त्यस्तो टाइपलाई के भन्छ? पिरियोडिक भनिन्छ, बुझ्नुभयो? तब यसको मतलब कि पिरियोडिक भनेको सिम्पली यहाँ रिपिटेसन भनौँ। SHM is a type of periodic motion भनेको नि रिपिटेसन अफ मोसन, त्यो एउटा मोसन मलाई टाइम एन्ड अगेन रिपिट भइरहन्छ भइरहन्छ, त्यस्तो टाइपको मोसन भनेको नि के हो? त्यस्तो टाइपको मोसनलाई के भन्छ? SHM motion भनिन्छ। Simple harmonic motion. SHM is a type of periodic motion where object move. म तपाईँलाई इक्जाम्पल दिन्छु, त्यसपछि तपाईँले ठ्याक्कै बुझ्नुहुन्छ। Move back and back and fro about an equilibrium position, बुझ्नुभयो? यसको मतलब सिम्पल हार्मोनिक मोसन भनेको नि एउटा सर्टेन टाइम पछि त्यसले आफ्नो मोसन फेरि रिपिट गर्छ। जस्तै तपाईँले यहाँ चाहिँ के बच्चामा पिङ चाहिँ खेल्नु भएको छ कि छैन? अन्त जस्तै यो होइन, हामीसँग यो रुख भयो, जस्तै भनौँ हामीसँग एउटा रुख भयो, यसमा हाँगा भयो हो। यहाँ हामीले बाँधेर यसरी हो, बाँधेर यसलाई कि यहाँ हामी बसेर पिङ खेल्छौँ भने यो त हाम्रो के हुन्छ, एउटा सेन्टरमा चाहिँ एउटा पछाडि जान्छ, फेरि अगाडि आउँछ, फेरि पछाडि अगाडि पछाडि अगाडि आइरहन्छ, हो किन? हो, यो जुन पिङले जुन मोसन कभर गरिरहेछ भने नि यस्तो टाइपको मोसनलाई सिम्पल हार्मोनिक मोसन भनिन्छ। भनेको एउटा यो एउटा टाइम पछि फेरि पछाडि जान्छ, फेरि पछाडि फेरि अगाडि आयो, फेरि पछाडि जान्छ, हो किन? एउटा same after a certain period the motion is repeating itself, हो किन? मोसनको एउटै मोसनमा कुदिरहेको छ, हो किन? हामी के फोर्स भएपछि हो। यस्तो टाइपको मोसन जति पनि छ नि हामीलाई, यस्तो टाइपको मोसनलाई नि पिरियोडिक मोसन भनिन्छ, बुझ्नुभयो? पिरियोडिक मोसन भनेको SHM simple harmonic motion भनिन्छ यस्तो टाइपको मोसनलाई। जस्तै पिङ खेलेको भयो हामीले, अनि अर्को यसरी जति पनि मोसनहरू हुन्छ नि तपाईँको, या चाहिँ कुनै पनि बल नै हाम्रो के हुन्छ, जस्तै अर्को भनेको नि मैले यस्तो टाइपको बल हुन्छ भाँडा छ यसमा, यहाँ मैले गुच्चा राखेँ भने गुच्चा के हुन्छ, यहाँबाट मुभ भएर यहाँबाट यसरी गएर यहाँ आएर फेरि यहाँ पुग्छ, यहाँ पुग्छ, फेरि यहाँदेखि यसरी आएर फेरि यहाँ पुग्छ, फेरि यहाँ पुग्छ। गुच्चा तपाईँले यहाँदेखि यहाँ आउँछ अनि फेरि यहाँदेखि यहाँ फेरि आउँछ नि, हो। अनि फेरि सर्टेन टाइममा लास्टमा केही समय पछि गएर लास्टमा गुच्चा त यहाँ बिचमा गएर बस्छ, हो। अब गुच्चाको मोसन पनि यहाँदेखि यहाँ जाने र यहाँदेखि यहाँ आउनु भनेको यो पनि सिम्पल हार्मोनिक मोसन भयो, बुझ्नुभयो? हो। यस्तो टाइपको मोसनलाई के भन्छ हामीले? सिम्पल हार्मोनिक मोसन भनिन्छ, हो, बुझ्नुभयो? ल अब हेर्नु, अनि यो सिम्पल हार्मोनिक मोसन यो हुन्छ किन, कुन कारणले हुन्छ, कुरा के आयो हामीलाई, कुन कारणले हुन्छ, हो। अब यसको नि यो तपाईँको हुन्छ नि, यहाँ के भन्छ, back and where an object move back and forth about the equilibrium position, means एउटा त्यसको एउटा इक्विलिब्रियम पोजिसन छ जहाँबाट त्यसले अलिकति पनि डिस्प्लेस गर्यो भने त्यो ब्याक एन्ड फ्रो मुभ हुन थाल्छ। जस्तै एउटा इक्जाम्पलको लागि मैले यो बललाई नै भने, मैले यहीँ हाम्रो यस्तो थियो, यहाँ मैले बल थियो, हेर्नु यो गुच्चालाई यदि मैले भाँडाको बिचमा राखेँ भने यसको इक्विलिब्रियम पोजिसन यो भयो, हो कि न? यो यहाँ स्टेबल रहिरहन्छ, यहाँबाट कुनै पनि मुभ हुँदैन। तर यो बललाई मैले ठ्याक्कै यहाँ ल्याएँ अनि छोडेँ भने यो त यहाँदेखि यहाँ आउँछ, फेरि यहाँदेखि यहाँ आउँछ, तब फेरि हो किन? मिन्स जति बेला हामीले इक्विलिब्रियम पोजिसनदेखि यदि त्यो चिजलाई हामीले मुभ गऱ्यो भने त्यसपछि त्यसले back and fro motion occur गर्न थाल्छ, हो। अनि त्यस्तो मोसनलाई के भन्छ हामीले? Simple harmonic motion. अब यस्तो मोसनलाई सिम्पल हार्मोनिक मोसन भन्यो भने अब सिम्पल हार्मोनिक मोसन भन्नुको हामीलाई दुईवटा कारण छ यसको लागि। एउटा के भयो हाम्रो restoring force is directly proportional to the हो। अब यो यदि इक्विलिब्रियम पोजिसनदेखि माथि र तल गयो भने के कारणले जान्छ? एउटा रिस्टोरिङ फोर्स हुन्छ। रिस्टोरिङ फोर्स के छ? Directly proportional to the displacement. डिस्प्लेसमेन्टसँग restoring force directly proportional छ। र अर्को भयो एकछिन, अर्को छ it acts in the direction opposite to the हो डिस्प्लेसमेन्ट हो। अब यो चाहिँ के भनेर यहाँ ल यहाँ के भने सिम्पल हार्मोनिक मोसनको मैले यो भने हो। यसको मतलब कि जस्तै हामीले यो जस्तै मैले एउटा यो लिएँ, एउटा यहाँ छ, यहाँ मैले यसरी झुन्ड्याएको यहाँ एउटा, यो मेरो एउटा सानो हो, यो मेरो तार भयो, स्ट्रिङ भयो, this is my string and this is my something metal हो। यसलाई मैले यसरी झुन्ड्याएँ भने झुन्ड्याएँ, अब यसलाई मैले के यसको इक्विलिब्रियम पोजिसन यो भयो मेरो। अब यसलाई मैले डिस्प्लेस गरेर अलिकति हो, डिस्प्लेस गरेर यसलाई मैले यहाँ ल्याएर मैले यसरी गरेँ, यसलाई यहाँ ल्याएँ, यसलाई मैले यहाँ ल्याएँ भने यो यहाँ गएर फेरि यतातिर जान्छ, फेरि यो यहाँ पुग्छ हो, फेरि यो आउँछ यहाँ यसरी हो। यो पनि सिम्पल हार्मोनिक मोसन भयो, भयो कि भएन? हो। अब हेर्नु, अब यो हाम्रो इक्विलिब्रियम पोजिसन त यो बिचको पोइन्ट हो, यो सेन्टर हो, सी भन्ने पोइन्ट हो, तर यो त एमा गयो। ए भन्ने पोइन्टमा के हुन्छ नि, अब हेर्नु यसले डिस्टेन्स त एक्स डिस्टेन्स कभर गर्यो ती, this is my x distance, यसले एक्स डिस्टेन्स कभर गर्यो हो, तर एक्स डिस्टेन्स त हाम्रो यो डाइरेक्सनमा छ। तर हो एउटा रिस्टोरिङ फोर्स एक्ट गर्छ यो डाइरेक्सनमा, रिस्टोरिङ फोर्स एक्ट गर्छ यतातर्फ फोर्स हो। यो फोर्सले के गर्छ नि, यदि हामीलाई यो बबलाई यहाँको सामानलाई हामीले यदि डिस्प्लेस गऱ्यौँ भने रिस्टोरिङ फोर्स एक्ट गर्छ, जसको काम के हुन्छ, जसले के भन्छ नि म यसलाई जसरी पनि फोर्स लगाएर इक्विलिब्रियममा लिएर आऊँ भनेर। अलिक डिस्प्लेस गर्ने बित्तिकै यो चाहिँ रिस्टोरिङ फोर्स एक्ट हुन थाल्छ। त्यसकै कारणले गर्दाखेरि यो यहाँबाट अलिक फोर्स हुन्छ, यहाँसम्म आइपुग्छ। फेरि यो पोजिसनमा गएर हाम्रो हेर्नु, हाम्रो मेन त यहाँ आउनुपर्ने, यहाँदेखि यहाँ गयो हाम्रो हो, मिन्स फेरि एक्स डिस्टेन्स कभर गरेको छ। अनि यो केसमा फेरि रिस्टोरिङ फोर्स यता आउँछ, यता एक्ट हुन्छ, फेरि यो रिस्टोरिङ फोर्सले यसलाई यतातिर फाल्छ, फेरि यहाँ आउँछ, यहाँ आउँछ, फेरि लास्टमा हुँदै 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 के गएर ब्यालेन्स, बिचमा गएर ब्यालेन्स हुन्छ। हो, यो भन्छ यहाँ restoring force is directly proportional to the displacement. Displacement जति छ त्यति नै रिस्टोरिङ फोर्स हुन्छ। यसको भन्नुभयो फर्स्ट स्टेटमेन्ट भन्नुको मतलब त्यो हो। जस्तै मैले बबलाई यहाँ मैले डिस्प्लेस गरेँ भने रिस्टोरिङ फोर्स मलाई सर्टेन भयो। अब मैले बबलाई मैले यहाँ राखेँ, यति मात्रै राखेँ भने यहाँको रिस्टोरिङ फोर्स जहिले पनि यो F1 योभन्दा बेसी हुन्छ, किनभने हामीसँग डिस्प्लेसमेन्ट कति छ यहाँ x2 छ, यो एक्सभन्दा यो चाहिँ बेसी भयो। मिन्स जति पर लिएर जान्छौँ त्यति बढी रिस्टोरिङ फोर्स हुन्छ हाम्रो, is direct proportional to displacement. त्यसमा डिपेन्ड गरेर चाहिँ हामीलाई हो। अनि अर्को कुरा हेर्नु, डिस्प्लेसमेन्ट मेरो यता डाइरेक्सनमा छ भने मेरो के हुन्छ, फोर्स जहिले पनि अपोजिट डाइरेक्सनमा, means it acts in the direction opposite to the displacement हो। हामीलाई यति भनेको छ, यो दुईवटा स्टेटमेन्ट यही हो हाम्रो। यो कारणले गर्दाखेरि SHM to and fro motion हुन्छ भनेर हो। ल, अब यसलाई हामीले न्युमेरिकली यो पनि भन्न सक्छौँ। यो चाहिँ दुईवटा इक्वेसनलाई मैले कम्बाइन गरेँ भने means force equals to minus kx हो। केएक्स किन आयो भने कि F is force is directly proportional to the displacement. ल, म यसलाई दुईवटा स्टेपमा लेखिदिन्छु, मतलब होइन, force is directly proportional to displacement, displacement let the displacement be x, then F is equals to, अब प्रोपोर्सनालिटी साइनलाई राख्यो भने इक्वल टुमा गऱ्यो भने मैले केएक्स अनि यो माइनस माइनस किन भने किन यो अपोजिट डाइरेक्सनमा हुन्छ, this is the proportionality constant, यो k is the constant introduce here भयो। This is our, यो हाम्रो भयो एउटा इक्वेसन भयो। यही हो। अरे अब यो एउटा टर्म के हुन्छ नि, यो रिस्टोरिङ फोर्स नि, रिस्टोरिङ फोर्सले के जहिले पनि ट्राई गर्छ नि कि यो सामानलाई जति यो जुन पनि चिज छ त्यसलाई हामी यदि डिस्प्लेस गर्यो भने त्यसलाई इक्विलिब्रियम कन्डिसनमा लिएर आऊ भनेर। Always tries to bring the object back to its original position. Original position भनेको हाम्रो ओरिजिनल पोजिसन यो थियो बिचको, त्यो पोजिसनमा लिएर आउनलाई भन्छ। ल, तपाईँलाई म एउटा सानो कुरा के भन्छु, त्यो डेरिभेसन पढ्नु भएको थियो नि, उता डेरिभेसन पढ्नु भएको छ मजाले हो। त्यसमा हेर्नु, मैले के भने तपाईँलाई सर्टेन डिस्टेन्स एक्स कभर गरेको छु मैले हो। मोसनमा मोसन पढाउँदाखेरि मैले एक्स भनेको थिएँ, एक्स डिस्टेन्स कभर गर्यो भने भेलोसिटी भनेको, भेलोसिटीलाई हामी अर्को के भनेको थियौँ नि हामीले, मैले तपाईँलाई के भन्थेँ, भेलोसिटी भनेको के हुन्थ्यो, भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम भन्थ्यो हामीले,
Displacement by time.
Displacement time भन्थ्यो हो। अब भेलोसिटीलाई हामीले इन्टिग्रेसनको रूपमा या डेरिभेटिभको रूपमा हामीलाई डिएक्स बाई डिटी पनि भन्थ्यौँ। मिन्स हामीले यो एक्सलाई, एक्स भनेको हाम्रो के हो, डिस्टेन्स हो। हो, डिस्टेन्स पर युनिट के स्मल डेरिभेटिभ भनेको डिस्टेन्स पर युनिट टाइमलाई भेलोसिटी पनि भन्छौँ हामीले भनेर हो। यो भनेको हाम्रो डेरिभेटिभ फर्ममा लेख्नका लागि हामीले यसरी लेख्छौँ भेलोसिटीलाई v equal to dx by dt पनि लेख्छौँ हामीले। यस पनि कुरा त सेम भयो, हाम्रो डिस्प्लेसमेन्ट भएको छ टाइमको रेस्पेक्टमा डिस्प्लेसमेन्ट भएको छ, टाइमको रेस्पेक्टमा डिस्प्लेसमेन्ट भयो भने त्यसलाई भेलोसिटी भनिन्छ। अब एक्सेलरेसन इक्वल्स टु मैले v minus u by t भन्थ्यो हामीले हो। यो भनेको मेरो derivative with respect to v respect to time, टाइमको रेस्पेक्टमा यदि मैले भेलोसिटीलाई मैले डेरिभेटिभ गरेँ विथ रेस्पेक्ट टु टाइम गरेँ भने त्यो एक्सेलरेसन आउँछ मलाई हो। यो चाहिँ बुझिराख्नुपर्छ नि। मैले डिस्टेन्सलाई एकचोटि डेरिभेटिभ गरेँ भने भेलोसिटी आयो मलाई, भेलोसिटी भनेको डिएक्स बाई डिटी, त्यसलाई एक्सेलरेसन भनेको मेरो डिभी बाई डिटी भनेको एक्सेलरेसन हुन्छ। यो मेरो डेरिभेटिभ फर्ममा इन्टिग्रेसन फर्ममा सरी इन्टिग्रेसन डिफ्रेन्सियल फर्ममा रिप्रेजेन्टेसन हो भेलोसिटी एक्सेलरेसनको। अब हेर्नु यहाँ मैले यो गरेँ भने डिभी बाई डिटी, अनि म त भीलाई डिएक्स बाई डिटी पनि लेख्न सक्छु नि, d by dt comma dx by dt हुन्छ। भी भनेको डिएक्स बाई डिटी हो, यसको मतलब के मेरो d square x square x by dt square हुन्छ नि। यो भनेको हामीले एक्सेलरेसनलाई मैले सेकेन्ड डेरिभेटिभ अफ डिस्प्लेसमेन्ट पनि भन्छ। डिस्प्लेसमेन्टलाई मैले टु टाइम्स डेरिभेटिभ गरेँ विथ रेस्पेक्ट टु टाइम भने हामीले एक्सेलरेसन पाउँछौँ। यो पनि हामीले लेख्न सक्छौँ। यो बुझ्नु कसरी आयो?
सर, फेरि भनिदिनु एकचोटि।
ल ल हेर्नु, मैले यहाँ चाहिँ तपाईँलाई के भनेको ठ्याक्कै हेर्नु यहाँ, ल एकचोटि म चाहिँ फेरि रिपिट गरेको छु। हामीले एउटा सर्टेन डिस्टेन्स कभर गर्छौँ, म नि डिस्टेन्स मात्रै लिइरहेको छु। मैले यहाँदेखि ए पोइन्टदेखि बी पोइन्ट गएँ, यसको डिस्टेन्स एक्स छ, मैले लिएँ ए पोइन्टदेखि बी पोइन्ट लिएँ हो। अब मलाई एक्स डिस्टेन्स छ, अब एक्स डिस्टेन्स छ या एदेखि बीसम्म जानको लागि मेरो एउटा के सपोज एक्स डिस्टेन्स भएको छ भनेर, अनि हामीलाई थाहा छ v is equal to d by t हुन्छ। डी भनेको डिस्टेन्स, त डिस्टेन्स हाम्रो के छ यहाँ एक्स भयो बाई टी भयो हो, यति त भयो हो। अब हामीले के भन्छौँ कि यहाँ हामीले यदि यसलाई भेलोसिटीलाई हामीले डिफ्रेन्सियल फर्ममा कसरी रिप्रेजेन्ट गर्छौँ, means derivative of x with respect to time, means टाइमको रेस्पेक्टमा मैले एक्सलाई एकचोटि डेरिभेटिभ गरेँ भने त्यसलाई भेलोसिटी भनिन्छ। डेरिभेटिभ भनेको पनि त्यही हो हामीलाई, हो किन? त्यो ब्रेकडाउन हो किन? डेरिभेटिभ त म्याथमा पढ्नु भएको थियो, डी बाई डिएक्स हो किन? हामीले x equals to 4x square plus 2 गर्थ्यौँ भने होइन, डिएक्स बाई डिटी गऱ्यो भने हामी कति आउँथ्यौँ? 8x हुन्थ्यो हो कि होइन? हामीले यति गरेको त तपाईँले त्यो म्याथमा पढ्नु थियो नि, यो 4x square plus 2 को डेरिभेटिभ गरेँ मैले with respect to time, sorry यहाँ 4t square भनौँ, 4t square plus 2 को गरेँ, x equal to 4t square plus 2 गऱ्यो भने 8t हुन्छ। टाइमको रेस्पेक्टमा मैले डेरिभेटिभ गर्ने यति भयो मेरो, हामीलाई त थाहा छ म्याथमा पढेको हो। त्यही हो, मैले पनि यही गरेँ। यदि मलाई यहाँदेखि यहाँसम्म जानको लागि मलाई सपोज यहाँदेखि यहाँ जानको लागि मैले भने x equals to 4 into t plus 2 भने, यसको मतलब कि मलाई यहाँदेखि यहाँ जानको लागि मलाई 2 सेकेन्ड लाग्छ, 2 सेकेन्ड लाग्छ भने मेरो एक्सको भ्यालु कति आउँछ? X equals to 4 into 2 plus 2 भनेको मेरो कति भयो? 10 भयो। यो मैले यो गरेको बुझ्नुभयो नि। मलाई एदेखि बी जानको लागि मलाई 2 सेकेन्ड छ, 2 सेकेन्ड लाग्छ र एदेखि बी जानको लागि मलाई इक्वेसन के भयो? 4t plus 2 ले रिप्रेजेन्ट गर्छ मलाई यो पाथलाई। सिधा लाइन एदेखि बी जानको लागि जुन पाथ म फलो गर्छु त्यो पाथलाई 4t plus 2 ले रिप्रेजेन्ट गर्छ। र तब एदेखि बी मेरो कति डिस्टेन्स छ, तब मलाई 4t plus 2 ले रिप्रेजेन्ट गर्छ भने अनि मलाई 2 सेकेन्ड लाग्छ भने म टीको ठाउँमा 2 राखेँ भने मलाई के हुन्छ? 10 मिटर छ। यसको मतलब एदेखि बी जानको लागि मलाई हो। बुझेको बुझेन यो कुरा?
Yes sir.
हो। अब मलाई यहाँ चाहिँ मलाई यसको मतलब मलाई यो डिस्टेन्सलाई रिप्रेजेन्ट गर्नको लागि x equals to 4t plus 2 भयो मेरो equation to represent this path हो। अब मलाई भन्यो मलाई चाहिँ भेलोसिटी फाइन्ड गर्नु छ, यो पाथमा मलाई 2 सेकेन्ड लाग्छ, ठिक छ, मलाई भेलोसिटी फाइन्ड गरेर देऊ यो पाथमा एदेखि बी जानको लागि हो। त्यसको लागि म के गर्छु, हामीले के भन्छ भेलोसिटीको d by t means x by t हुन्छ। मैले डिएक्सलाई डिटीको टर्ममा हेर्ने, यहाँ एक्सलाई मैले डिटीको टर्ममा रेस्पेक्टमा मैले डेरिभेटिभ गरेँ भने मैले भेलोसिटी पाउँछु। This is the differential form, v equal to dx by dt हुन्छ भनेर भयो। यसको लागि म यसलाई तब म के गर्छु, डिएक्स बाई डिटी गरेँ भने यसको कति हुन्छ, 4t plus 2 को डी बाई डिटी कति आउँछ भन्नु त यो। यसलाई म फेरि राम्ररी लेखिदिँदैछु। डेरिभेटिभ गर्नु त यो कति आउँछ, 4t plus 2 को कति आउँछ डेरिभेटिभ यसको?
सर 2 आउँछ।
2 मात्रै हुन्छ कि 4 मात्रै हुन्छ? डेरिभेटिभ भनेको यहाँ चाहिँ टी को पावर 1 छ, 1 अगाडि आउँछ र टी को पावर घट्यो, मिन्स 4 इन्टु 1 इन्टु टी को पावर 0 प्लस कन्सट्यान्टको के पनि हुँदैन, मिन्स इक्वल टु 4 हुन्छ यसको, हो।
सर 4 हुन्छ।
यसको डेरिभेटिभ 4 हुन्छ नि त हाम्रो, यसको डेरिभेटिभ 4 हुन्छ, हो। यदि हामीलाई यो कुनै यो पाथको इक्वेसन दिएको छ, 4t plus 2 दिएको छ मलाई, अनि मलाई भेलोसिटी फाइन्ड गर्नु पर्ने भने म dx by dt गर्छु, this is my common कुरा। ल अब त्यस्तै मैले एक्सेलरेसन इक्वल टु मलाई यदि मलाई एक्सेलरेसन भन्यो भने म भेलोसिटीलाई गर्छु, म dv by dt, means एक्सेलरेसनको sorry acceleration find गर्नु छ भने म भेलोसिटीलाई वान टाइम डेरिभेटिभ गर्छु भने मलाई एक्सेलरेसन आउँछ, त्यति कुरा हो। मिन्स डिभी बाई डिटी मैले डेराइभ गरेँ कि विथ रेस्पेक्ट टु टाइम मैले डिभी बाई डिटी के भेलोसिटीलाई एकचोटि डेरिभेटिभ गरेँ भने मलाई एक्सेलरेसन पाउँछ, यो भयो। जसलाई म इरेज गरौँ हो। अब मलाई यसरी यो भयो भने हेर्नु, अब मसँग यसको इक्वेसन के छ, भीको पनि डिएक्स बाई डिटीको, अब मलाई एक्सेलरेसनलाई के भन्छ एक्सको टर्ममा म चाहिँ लगाउनु, डाइरेक्ट एक्सको टर्ममा लगिरहेको छु म। अब हेर्नु भीलाई डिएक्स बाई डिटी छ भने डी बाई डिटी मेरो यो डी बाई डिटी भयो इन्टु भी छ मसँग, हो। यसलाई म यसरी लेख्न सक्छु। यसलाई लेखेँ भने डी बाई डिटी भी भनेको मेरो के हो, डिएक्स बाई डिटी हो, हो। भी भनेको डिएक्स बाई डिटी मैले लेखेको छु यहाँ छ मेरो। अब यसलाई मैले कम्बाइन गरेँ भने d square x by dt square हुन्छ, बुझ्नुभयो? यस्तो हाम्रो हुन्छ। यो भनेको मैले एक्सेलरेसनलाई मैले direct d square y sorry d square x by dt square पनि लेख्न सक्छु, बुझ्नुभयो? एक्सेलरेसन इक्वल टु म यो लेख्न सक्छु यति। भेलोसिटी इक्वल टु म यो लेख्छु, भेलोसिटी इक्वल टु म यो लेख्छु dx by dt, acceleration equal to d square x by dt square. यो भनेको second derivative of x, means मैले एक्सलाई दुईचोटि डिराइभ गरेँ, मैले दुईचोटि डेरिभेटिभ गरिदिएको छु मैले। यो d square x by dt square भनेको नि मैले दुईचोटि डेरिभेटिभ गरेको छु, यसको मतलब यो भयो, बुझ्नुभयो? यसको मतलब यति भयो मात्रै। एसेन्सको भनेको यो हेर्नु, भेलोसिटी भनेको यति हुन्छ, यति भनेको यति हुन्छ भनेर बुझ्नु मात्रै अहिले। ल यो मैले यति किन भनेको नि, मैले तपाईँलाई के भनेको थिएँ, यसको मैले अघि इक्वेसन मसँग के थियो, F equals to minus kx थियो मसँग इक्वेसन हो, F equal to minus kx हो, हामीसँग इक्वेसन थियो, this was equation 1। अब यसलाई force equal to mass into acceleration हुन्छ, इक्वल्स टु माइनस kx हुन्छ हो। अनि मैले यो मासलाई मासलाई राखेँ, यसमा मैले एक्सको टर्ममा लेख्न सक्छु। यो मैले किन गरिरहेको छु भने, किनभने हामीसँग जुन सिम्पल मोसन थियो यसमा हाम्रो त यो यसलाई यहाँदेखि यहाँ एक्स डिस्प्लेसमेन्ट मात्रै हुन्थ्यो र फोर्स मात्रै लाग्थ्यो नि त हामीलाई, हो। एक्स मात्रै डिस्प्लेसमेन्ट हुन्थ्यो नि त हामीले सिम्पल हार्मोनिक मोसनमा, त्यही भएर हामीले एलाई पनि हामी एक्सको टर्ममा लगेको, means m equal to d square x by dt square म लेख्न सक्छु। ए इक्वल टु म यति लेख्न सक्छु मजाले, dt square equals to minus kx हो, यति म मजाले लेख्न सकेँ। यसलाई मैले d square x by dt स्क्वायरले minus k by m x, यो मैले के गरेको छैन, एमलाई यता ट्रान्सफर गर्दै भइहाल्यो, यता मल्टिप्लाईमा छ भने यता डिभाइडमा जान्छ, भयो। अरू के गरेको छु मैले, छैन हो। अब यो भयो भने हेर्नु यहाँ, अब हाम्रो फिजिक्समा नि, फिजिक्समा यो जुन के बाई एम छ, Since in physics this k by m लाई हामीले के भन्छ, ओमेगा स्क्वायर भनिन्छ। के भनेको कन्स्ट्यान्ट बाई एमलाई हामी ओमेगा स्क्वायरले डिनोट गर्छौँ। ओमेगा स्क्वायर यो चाहिँ डब्लु होइन, डब्लु नबुझ्नु, यसलाई ओमेगा भनिन्छ, ओमेगा हो यसरी ओमेगा स्क्वायर। ओमेगा स्क्वायर भनेको के हो? Angular frequency. Omega स्क्वायरलाई के भन्छ हामीले? एङ्गुलर फ्रिक्वेन्सी भनेर भनिन्छ। मिन्स त्यो अब हेर्नु, यो हाम्रो सिम्पल हार्मोनिक मोसनमा मेरो यसरी घुमिरहेछ भने यसले यहाँ त के के थिटा एङ्गल त बनाइरहेछ नि, हो किन? यदि मेरो यो चाहिँ थिटा एङ्गल बनाएर यहाँ गयो अनि मैले यो चाहिँ थिटा टू एङ्गल बनायो भने यो यहाँ गयो। एकछिन म यसलाई अलिकति ठुलो बनाउँछु अनि बुझ्नुहुन्छ होइन। यो मेरो यहाँ भयो, थिटा एङ्गल बनायो भने मेरो यहाँ आयो, यो थिटा एङ्गल बनायो भने हो भने यसले सुरुमा थिटा एङ्गल नै बनाउँछ। अब मलाई यदि मैले यति डिस्टेन्स मात्रै नगरेर मैले अलिक डिस्टेन्स बढाइदिएँ, मेरो यहाँ आयो भने त यो मेरो त थिटा टू एङ्गल भयो नि, योभन्दा बेसी भएको भएन हो। हो, थिटा एङ्गल जति माथि तल गइरहेछ भने यो त एङ्गलमा गइरहेछ भने यसलाई भन्छ एङ्गुलर फ्रिक्वेन्सी। यो यहाँदेखि यहाँसम्म आइपुगिरहेछ फेरि हो, फेरि यहाँ गएछ हो। यो जुन मोमेन्टलाई भन्छ एङ्गुलर मोमेन्ट भइरहेछ नि, यहाँ त एङ्गलको चेन्ज मात्रै भइरहेछ नि हाम्रो, यहाँ लिनियर मोमेन्ट भएको छैन। लिनियर मोमेन्ट भनेको स्ट्रेट लाइन हो, एङ्गुलर मोमेन्ट भनेको सर्टेन एङ्गलमा घुमिरहेछ। यो हेर्नु यहाँ, यो त मेरो स्ट्रेट लाइन छ नि, यो यहाँदेखि अलिकति हेर्नु यहाँ यस्तो टाइपको पाथ बनायो, यसले यस्तो पाथ बनायो, यसलाई पुरा कम्प्लिट घुमायो भने यो हो त कम्प्लिट एउटा सर्कल बनाउँछ हो। यो भनेको मेरो एङ्गुलर एङ्गल जस्तो एङ्गलमा काम गरेछ, त्यो भएर के बाई एमलाई हामी ओमेगा स्क्वायर भन्छौँ। तब मेरो के भयो, d square x by dt square equals to minus omega square x भयो। यो भनेको मैले यसलाई d square x by dt square plus omega square x equals to 0। This is my general equation. यो मेरो के हो? General equation. This is my general, this is my general equation of SHM भयो। ल, यो चाहिँ तपाईँले जस्ट मैले डेरिभेसन गरिदिएको, यो चाहिँ के इम्पोर्टेन्ट भनेको यो इक्वेसन इम्पोर्टेन्ट हो, र इम्पोर्टेन्ट भनेको तपाईँलाई यो कुरा, यहाँको यो 1 र 2 कुरा भयो। अनि यो कुरा भनेको पनि यो भेलोसिटी भनेको यो एक्सेलरेसन गर्यो d square x by dt square, velocity भनेको डिएक्स बाई डिटी, यो पनि इम्पोर्टेन्ट हो। यो भनेको एक मार्कमा सोध्न सक्छ। इफ तपाईँले भन्यो कि भेलोसिटीको डिफ्रेन्सियल इक्वेसनको भेलोसिटीलाई डिफ्रेन्सियल इक्वेसन कसरी रिप्रेजेन्ट गरिन्छ भनेर त्यो कुरा हो, बुझ्नुभयो यो हो। ल, अब यसको फर्दर यदि मलाई एसएचएममा छ भने मलाई त्यसको पोजिसन एक्सको डिस्टेन्स र वाइको डिस्टेन्स त्योहरू कसरी फाइन्ड गर्ने, म त्यसको जेनरल इक्वेसनहरू मात्रै लेखिदिरहेको छु। अब यसलाई अझै डेरिभेटिभ गर्दै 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 गयो भने तपाईँले सबै इक्वेसनहरू पाउन सक्नुहुन्छ। तर अहिले हामी त्यति चाहिँ पढ्न पढौँ, त्यो तपाईँले 11 12मा 11मा गएर एसएचएम भन्ने एउटा च्याप्टर नै छ, त्यसमा तपाईँले कम्प्लिट डिटेल पढ्नुहुन्छ। अहिले मैले जस्ट एउटा मैले किन रिनोन होस् तपाईँलाई नहोस् भनेर मैले भनेको। यसबाट मैले क्वेसन त तपाईँको यसबाट नि यो एसएचएमबाट तपाईँले जेनरली हरेक कलेजमा त सोध्ने गर्दैन, तर सेन्ट जेभियरमा तपाईँलाई प्रायः जसो एउटा क्वेसन फिक्स दिएकै हुन्छ एसएचएमबाट, बुझ्नुभयो। यो चाहिँ 10मा छैन, तर यसबाट क्वेसन दिएकै हुन्छ, एउटा क्वेसन तपाईँको दिएको हुन्छ, 1 मार्कको 2 मार्कको दिएकै हुन्छ तपाईँले। त्यो पनि सिम्पल हुन्छ, लिमिटेड क्वेसन छ, 4-5वटा क्वेसन मात्रै हेर्नुभयो भने त्यो क्वेसन रिपिट गरेर हुन्छ। जुन पनि त एसएचएमले के भन्छ, सेन्ट जेभियरले होस् या बुद्ध नीलकण्ठले होस् या एसएसले एउटा क्वेसन दिएको हुन्छ, त्यो क्वेसन तपाईँले रिपिट गर्छ, 5वटा क्वेसन मात्रै चाहिँ त्यही हो। त्यही भएर यो चाहिँ अलिकति हेर्नु मात्रै। ल, यो भनेको हाम्रो जेनरल इक्वेसन भयो। अब जेनरल इक्वेसन भयो भने अब हुन्छ यहाँको के कुरा के आउँछ, the equation of equation 4 means the equation for displacement. अब मैले एसएचएममा यहाँ मैले डिस्प्लेसमेन्ट भएको छ नि, हेर्नु यहाँ, यो हाम्रो इनिसियल त यो थियो हाम्रो हो, यहाँ चाहिँ डिस्प्लेस भएको छ यति, यहाँ एक्स यो सुरुमा यहाँ गयो यहाँ गयो हो भएको छ हो। यो कति डिस्प्लेस भएको छ, यो हाम्रो स्ट्रेट लाइन त होइन कि यहाँदेखि यहाँ म नाप्छु, तर यो त मेरो अलिकति सर्कुलर गएको छ हाम्रो, हो। यो त सर्कलमा गएको छ नि हाम्रो, स्ट्रेट लाइन त होइन कि एक्स भनेको म ती सिधा लेख्छु म 5 मिटर गयो भनेर, तर यो त सर्कलमा छ भने त्यसमा हामी डाइरेक्ट लेख्न सक्दैनौँ। त्यही भएर यहाँदेखि यहाँ जानुको इक्वेसन यति मेरो कभर भएको छ, जुन मेरो यो सर्कुलरमा कभर भएको छ, यसको इक्वेसन के हुन्छ? Displacement equals to y equals to a sine omega t. Omega भनेको तपाईँको एङ्गुलर हो, एङ्गुलर भेलोसिटी भन्छ, एङ्गुलर फ्रिक्वेन्सी भनौँ यसलाई, हो त्यो बुझ्नुभयो। Y equal to a sine omega, यति कभर भनेको ए साइन ओमेगा टी, ए भनेको एम्प्लिच्युड, ए भनेको एम्प्लिच्युड हो हाम्रो, ओमेगा टी भनेको टाइम हो, ओमेगा भनेको कति हाम्रो छ थिटा, ओमेगा हाम्रो थिटाले डिफाइन हुन्छ, बुझ्नुभयो। यो भयो हाम्रो, यो चाहिँ खालि नोट गर्नु मात्रै त तपाईँहरूले हाम्रो यो हुन्छ। अब तपाईँले हेर्नु, यो मेरो डिस्टेन्स भयो, यो मेरो डिस्टेन्स हो नि, एक्स हो नि, यसलाई मैले वान टाइम डेरिभेटिभ यो डिवाई बाई हेर्नु, मैले के भनेको थिएँ तपाईँलाई अघि कुरा फेरि म भन्दैछु तपाईँलाई, यसलाई यो मेरो के को इक्वेसन हो, डिस्टेन्सको इक्वेसन हो। अब यसलाई मैले डिवाई बाई डिटी गरेँ भने मलाई के हुन्छ, भेलोसिटी आउँछ मलाई। एकचोटि यसलाई डेरिभेटिभ गरेँ भने भेलोसिटी आउँछ भने म यसलाई एकचोटि डेरिभेटिभ गरेँ भने velocity equal to dy by dt हुन्छ मेरो, भनेको मैले omega root under a square minus y square पाउँछु, बुझ्नुभयो। यसलाई तपाईँले एकचोटि डेरिभेटिभ गर्नुभयो भने तपाईँले यति पाउनुहुन्छ हो। अब मैले यसलाई एकचोटि अझै डेरिभेटिभ, मैले acceleration equals to dv by dt, अब मसँग भी इक्वल टु यति छ मलाई हो, v equal to omega root under a square plus y square छ मसँग हो। अब यसलाई मैले के भने यसलाई मैले एकचोटि अझै डेरिभेटिभ गरेँ के को टाइममा टीको रेस्पेक्टमा भने मलाई के हुन्छ, omega square y minus omega square y हुन्छ हाम्रो, बुझ्नुभयो यसको एक्सेलरेसन। अब हेर्नु तपाईँलाई यसलाई गर्नुहोस् या चाहिँ यसलाई नै दुईचोटि गर्नुहोस्, वाइ छ means a equal to d square y by dt square means यसलाई नै दुईचोटि डेरिभेटिभ गर्नुभयो भने मलाई यो पाउँछ भयो। यो तपाईँले डिस्प्लेसमेन्ट, भेलोसिटी र एक्सेलरेसनको यो इक्वेसनहरू लेख्नु मात्रै ल भयो। अर्को एउटा सानो कुरा छ के छ एउटा हो, अब एउटा छ simple pendulum. Simple pendulum भनेको तपाईँले पेन्डुलम घडीहरू पढ्नु भएको छ नि। सिम्पल पेन्डुलम भनेको यसको भन्छ it is के हुन्छ, it is a weight hanging from a string that can swing back and fro. यसको मतलब के, मैले एउटा स्ट्रिङमा मैले यो मेरो स्ट्रिङ भयो, स्ट्रिङमा मैले एउटा वेट हालिदिएँ अनि यसलाई मुभ गरेँ भने यो चाहिँ यसरी यो के भन्छ यसलाई, यो स्विङ गर्न सक्छ। This is my simple pendulum. तपाईँले पेन्डुलम घडीहरू पढ्नु भएको छ हो, पेन्डुलममा यहाँ यसलाई हल्लाउँछ नि, यो टङ टङ यसरी घुमिरहन्छ, यसरी यहाँ यहाँदेखि यहाँ फेरि यहाँदेखि यहाँ यहाँदेखि यहाँ गइरहन्छ हो। This is my simple pendulum, बुझ्नुभयो। यो मेरो सिम्पल पेन्डुलम हो। यसमा सिम्पल पेन्डुलममा म तपाईँलाई सिम्पल पेन्डुलम हो, यसलाई यो मेरो यहाँ आइपुग्यो, यसलाई माथि तपाईँ टेन्सन दिन्छ हो। अब हेर्नु यो सिम्पल पेन्डुलमको एकचोटि हल्लेसी मेरो यसको टाइम पिरियड कति हुन्छ नि, हामीले यसको टाइम पिरियड मात्रै फाइन्ड गर्न भन्छ। सबभन्दा इम्पोर्टेन्ट भनेको टाइम पिरियड, टाइम पिरियड यो फर्मुला लर्न नै गर्नु ल। Time period T equals to 2 pi root under L by G. L भनेको मेरो यो डिस्टेन्स, यो स्ट्रिङको स्ट्रिङको डिस्टेन्स एल, बुझ्नुभयो? यो मेरो एल कति छ, यो एल बाई जी गरेर 2 pi root under L by g। Time period of a pendulum is 2 pi L by g। यो सबभन्दा इम्पोर्टेन्ट फर्मुला हो, सबभन्दा इम्पोर्टेन्ट है यो चाहिँ। यो चाहिँ कन्टेस्ट राखेर ल, यो तपाईँले अहिलेको लागि होइन, तपाईँले 11 12को लागि इन्ट्रान्ससम्मको लागि जहाँ पनि जानुहुन्छ नि, यो भनेको सबभन्दा इम्पोर्टेन्ट फर्मुला हो। सिम्पल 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 पेन्डुलम भन्ने बित्तिकै हामीले टाइम पिरियडको formula 2 pi L by g याद रहनु पऱ्यो, सक्यो हो। हाम्रो सबभन्दा इम्पोर्टेन्ट फर्मुला हो। ल हुन्छ, त्यसो भयो भने आज टाइम पनि सकिन आँटेछ हाम्रो, त हामीले कि यो चाहिँ लगभग हामीले सिम्पल हार्मोनिक मोसन हामीले कम्प्लिट गरिसक्यौँ। भोलि हामी सर्कुलर मोसन गरेर यसको जुन 5-6वटा जुन हामीले जुन मैले भने 3-4वटा मात्रै न्युमेरिकल कन्फर्म आउँछ, त्यो 3-4वटा न्युमेरिकल म तपाईँलाई ठ्याक्कै लेखाएर गराइदिन्छु, हुन्छ। अब हामीले एउटा सर्कुलर मोसन बाँकी छ, यति पोर्सनहरू तपाईँले बुझ्नुभयो होला, हुन्छ। ल यही लिङ्कमा बसिराख्नु, हाम्रो अर्को क्लास पनि यही लिङ्कमा हुन्छ ल। अहिले 7:50 देखि एउटा क्लास छ, त्यो क्लास यसमै हुन्छ ल।